केही कुरो बुझ्नुहुन्न भने भनिदिनुहोस्, अनि म चाहिँ इङ्ग्लिसमा भन्छु, अनि साका अब्राहमले नेपालीमा, ठिक नेपालीमा भन्नुहुन्छ। पहिलो कुरो चाहिँ छ। दोस्रो कुरो चाहिँ, जसरी चाहिँ आइना दिदीको अनुभव थियो, मेरो अनुभव पनि थियो अर्को प्रकारले, तर यो किसिमको कुरा बाँड्न अथवा चाहिँ हामी कसरी प्रभुमा आएको भन्ने चाहिँ बाँड्न एकदम महत्त्वपूर्ण छ अहिलेको अवस्थामा। किनभने हेर्नुहोस्, म चाहिँ 2 वर्ष अगाडि चाहिँ नेपालबाट फर्केँ बेलायतमा। मेरो मनमा म मिसनरी छु, म सधैँ मिसनरी हुन्छु होला। अनि म युकेमा छु, एसबोर्न भन्ने ठाउँमा, 1.5 घन्टा जति लाग्छ यहाँबाट। अनि धेरै जसो मान्छेलाई चाहिँ प्रभु येशूको बारेमा थाहै छैन, कति पनि अनुभव छैन, चिन्दैनन्, उनीहरूको जीवन खाली छ। त्यसकारणले जब हामी आफ्नै अनुभवबाट, आफ्नै मनबाट म चाहिँ कसरी प्रभुमा आएँ भन्ने चाहिँ स्पष्टसँग भन्न सक्छु भने, यिनीहरूलाई चाहिँ अलिकति बाटो देखाउन सक्छौँ, होइन? किन हामी व्यवहारिक मान्छे हौँ, हामी यिनीहरू जस्तै हौँ। प्रभु हामीलाई चिन्नुभयो भने सायद यिनीहरूले पनि चिन्न सक्नुहुन्छ होला। त्यसकारण चाहिँ आफ्नै आत्मिक अनुभव चाहिँ आफ्नै मनमा, आफ्नै टाउकोमा स्पष्टसँग हुनु पर्यो। अनि त्यही अनुभवबाट हामी स्पष्टसँग साथीलाई भन्न सक्छौँ। नेपाली होस्, चाहे इङ्ग्लिस होस्, चाहे अरू जाति होस्, सबैले सुन्न चाहन्छन्, एकदम महत्त्वपूर्ण छ। त्यसकारणले चाहिँ बाइबलमा पनि लेखेको छ कुनै ठाउँमा कि चाहिँ आफ्नै साक्षी सधैँ चाहिँ दिन तयारी हुनु पर्यो। कहाँ लेखेको छ यो? यूहन्नाको पुस्तकको पत्रमा कि कुनै ठाउँमा? At all times be ready to account for the hope that is within you. इङ्ग्लिसमा, I think one of the कुनै पत्रमा, 9 मा लेखेको छ। तर म कसरी प्रभुमा आएँ? म चाहिँ कुनै बेला चाहिँ बाजेको पालामा म जवान थिएँ। अनि म त्यति बेलामा चर्चमा जान्थेँ, पुरो परिवारसहित म चर्चमा जान्थेँ, आमा, बुवा अनि भाइ दाजुसँग। अनि म चर्चको क्वायरमा गीत गाउँथेँ। क्वायर गीत गाउन एकदम मन लाग्छ मलाई, क्रिस्चियन गीत चाहिँ। अनि म क्वायरमा थिएँ। अनि हरेक हप्ता म क्वायरमा भएर म चर्चमा जान्थेँ, दुईचोटि बिहान बेलुकी। अनि क्वायर प्र्याक्टिसमा पनि गएँ हप्तामा, सायद शुक्रबारको दिन थियो होला, त्यस्तै थियो, केही वर्ष त्यस्तै थियो। अनि एक दिन चाहिँ कुनै कारणले म चर्चमा एक्लै बसेँ। म टिनेजर थिएँ त्यति बेला। अनि स्पष्टसँग, अनि जसरी आइनाले भन्नुभयो, मलाई राम्रो स्पष्टसँग सम्झन सक्छु। प्रभुले मलाई भन्नुभयो, "ल, तिमीले यस्तै कुरो चाहिँ गाएको, बोलेको चाहिँ हप्ता, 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 दिन तिनचोटि चाहिँ अब चाहिँ छान्नु पर्यो। मेरो पछि लाग कि यो कुरो बोल्न चाहिँ छोडिदेऊ" भन्नुभयो। त्यस कारण मलाई दुईटा बाटो थियो, होइन? अनि छान्नु पर्ने थियो त्यति बेला। तर मलाई जस्तो लाग्यो, मलाई गाह्रो थिएन। मैले प्रभुलाई भनेको, म तपाईँको पछि लाग्छु। अनि जुन कुरो म गाउँछु चर्चमा अथवा बोल्छु चर्चमा, त्यसमा मेरो विश्वास राख्छु। अनि वास्तविक रूपले चाहिँ मेरो मनमा राख्छु। अनि मलाई जस्तो लाग्यो, त्यति बेलादेखि चाहिँ मेरो बाटो नि प्रभुको बाटो चाहिँ एउटै दिशातिर लाग्यो। पहिलो घटना त्यही थियो। दोस्रो घटना चाहिँ स्कुल सकेर, कलेज सकेर म पुरा विश्वभरि चाहिँ घुम्न गएँ। कारण चाहिँ एउटा के थियो कि चाहिँ हाम्रो संसार एकदम अचम्मलाग्दो ठाउँ छ, होइन? एकदम सुन्दर ठाउँ पनि छ, सुन्दरी ठाउँ छ। अनि हेर्न मन लाग्यो। न तपाईँ किन सुन्दरी संसारमा बस्ने, हेर्दैनौँ भने। अनि म घुम्न गएँ 2 वर्षको लागि। अनि मलाई पनि थाहा थियो कि मेरो जीवनमा प्रभुको इच्छा थियो। अनि जसले प्रभुतिर आउँछन्, हरेक व्यक्तिको जीवनमा प्रभुको इच्छा राख्नुभएको छ, होइन? हामी सबैको जीवन त्यस्तै छ। त्यस कारण घुम्न गएँ, म अफ्रिकामा पुगेँ, साउथ अफ्रिका। अनि एक दिन म चर्चमा थिएँ, लेसोथो भन्ने ठाउँमा, एउटा एकदम दुर्गम पहाडी क्षेत्रमा, तर त्यहाँ चर्च थियो।
अनि जुन दिनमा म गएँ, त्यहाँ प्रभु भोजको थियो सेवामा। अनि जब पास्टर म कहाँ आउनुभयो, इङ्ग्लिसमा भन्नुभयो, रोटी दिएर, "The body of our Lord Jesus Christ given for you." प्रभु येशू ख्रीष्टको शरीर तिम्रो निम्ति दिएको छ। अनि जब उहाँले त्यही बोल्नुभयो, मेरो मनमा कुनै के थियो, के थियो थाहा छैन, तर मलाई थाहा थियो, मेरो लागि दिनुभयो। परमेश्वरको पुत्र चाहिँ आफ्नै शरीर मेरो लागि दिनुभयो, अरूको लागि होइन, पुरो संसारको लागि होइन, तर मेरो लागि दिनुभयो। त्यति मात्रै थियो। दोस्रो घटना त्यही थियो। तेस्रो घटना केही महिनापछि म चाहिँ घुम्दै घुम्दै केन्या देशमा, अफ्रिकामा केन्या देशमा पुगेँ। अनि मोम्बासामा पुगेको। अनि कुनै कारणले म चाहिँ मोम्बासामा यो मिसन्स टु सिमेन एउटा चाहिँ क्रिस्चियन संस्था छ, जसले चाहिँ पानी जहाजमा चलाउने मान्छेहरूलाई सेवा गर्छन्। म त्यहाँको पास्टरसँग बसेँ त्यति बेला। अनि हामी कुरा गऱ्यौँ, कुरा गऱ्यौँ प्रभुको बारेमा। अनि बिस्तारै बिस्तारै प्रभु येशूतिर अगुवाई गर्नुभयो। अनि एक रात चाहिँ मलाई थाहा छ, म लाइब्रेरीमा थिएँ। अनि प्रभु येशूलाई ग्रहण गरेँ। तर अनि यो चाहिँ महत्त्वपूर्ण कुरा छ, त्यसको साथमा पवित्र आत्मा पनि ग्रहण गरेको। कारण के थियो कि चाहिँ उहिलेदेखि म चाहिँ क्रिस्चियन हुन कोसिस गरेँ। जुन चर्चमा जान्थेँ, यिनीहरूले भन्यो कि क्रिस्चियन भयो भने यसरी गर्नु पर्यो, यसरी गर्नु पर्यो, यसरी हुनु पर्यो। जसरी चाहिँ ठुलो दाइले हामीलाई अहिले बताउनु भएन, अगुवाहरू चाहिँ यसरी हुनु पर्यो। तर हामी कमजोर मानिस हौँ, सजिलो छैन। अनि मलाई चाहिँ राम्रो लागेन। म यस्तो मान्छे हुन चाहन्छु, तर सकिनँ। कसो गर्ने? अनि कसैले पनि चाहिँ मलाई पवित्र आत्माको बारेमा बताएको छैन। तर त्यति बेलामा मोम्बासामा बल्ल चाहिँ त्यही पास्टरले मलाई सिकाउनुभयो, हाम्रो टार्गेट पुग्दैन भने परमेश्वरले आफ्नै पवित्र आत्मा हाम्रो मनमा राख्नुहुन्छ, अनि उहाँद्वारा हामीलाई पुग्दो शक्ति हुन्छ, हामीले उहाँको काम गर्न सक्छौँ। त्यस कारणले चाहिँ प्रभु येशू ख्रीष्ट मात्रै ग्रहण गरिनँ, तर उहाँको पवित्र आत्मा पनि ग्रहण गरेँ। अनि परमेश्वर पिता पनि मलाई प्रेम गर्नु, त्यही ठाउँतिर बोलाउनुभयो। त्यस कारणले चाहिँ पुरो त्रिएक परमेश्वर पाएँ त्यति बेला। तर दर्शनको बारेमा प्रभुले मेरो मनमा एउटा कुरो रोप्नुभयो। तर त्यति बेलामा मलाई थाहा थिएन। तर म पृथ्वीमा घुम्दै घुम्दै चाहिँ मैले सोचेको कि म नेपालमा जान्छु हेर्नलाई, टुरिस्टको रूपमा। मेरो ब्यागमा झोला थियो, त्यति मात्रै। अनि इन्डियामा घुमेर नेपालमा गएँ। अनि नेपालमा हुँदाखेरि चाहिँ एकजना मान्छेसँग भेट गरेको, जसले मलाई अर्को मान्छेलाई परिचय गरेको, जसले चाहिँ मलाई भन्यो कि भेडा पालन सम्बन्धमा एउटा सिपालु मान्छे चाहिन्छ कार्यक्रम चलाउनको लागि 2 वर्षपछि। अनि त्यो मान्छे क्रिस्चियन थियो, हेर्नुहोस्, तर म त्यति बेलामा मलाई थाहा थिएन। अनि 2 वर्षपछि चाहिँ त्यही मान्छे ब्रिटिस गभर्मेन्ट चाहिँ ले मलाई चिठी लेख्यो, जुन भनेको जब चाहिँ चाहियो भने आउनुहोस्। त्यस कारणले म गएँ, त्यस कारणले म नेपालमा गएँ। तर त्यो चाहिँ 1972 थियो, 1970 चाहिँ म टुरिस्टको रूपमा 1972 काम गर्नको लागि गएँ। लुम्बिनी कृषि केन्द्रमा काम गरेको त्यति बेला। कोही कोहीलाई लुम्बिनी कृषि केन्द्र थाहा छ? बुढो लाहुरेहरू, ठुलोलाई पनि थाहा छ, अरू पनि बुढो लाहुरेहरू छ। त्यहाँ चाहिँ लाहुरेहरू, जो पेन्सनमा आएको लाहुरेहरूलाई सहयोग दिएँ कृषि सम्बन्धमा, विशेष गरी भेडा बाख्रा पालन सम्बन्धमा, माथि लेकमा इत्यादि। त्यस कारण 6 वर्षको लागि त्यही काम गरेँ। त्यसपछि चाहिँ, अनि त्यो चाहिँ आइना दिदीको साक्षी पनिसँग मिल्छ कि त्यति बेला म बिहे गरेको थिएँ। प्रभुलाई भनेको कि अब के गरौँ, यो ब्रिटिस सरकारको कन्ट्र्याक्ट सिद्धियो, हामी के गरौँ? अनि स्पष्टसँग प्रभुले हामीलाई भन्नुभयो कि नेपालमा, बेलायतमा गएर नेपालमा फर्क मिसनरीको रूपमा। अनि के भन्छ, आइएनएफ भन्ने, जुनमा चाहिँ आइमाईले काम गर्नुहुन्थ्यो त्यति बेला, आइएनएफ भन्ने एउटा संस्था छ, यिनीहरूसँग काम गरेर। त्यस कारणले मैले विचार गरेको आइमाई जस्तै कि उसो भए म कलेजमा जानुपर्छ होला बाइबलको सम्बन्धमा, किनकि बाइबल कलेजमा गइनँ। त्यस कारण चाहिँ बाइबल कलेजमा गएँ। अनि कलेज सकेपछि नेपालमा काम गर्न गएँ 1980मा। अनि त्यति बेलादेखि चाहिँ मिसनरीको काम गर्थेँ। तर मेरो मनमा एउटा दर्शन थियो। अनि मेरो झोला उठाउनुहोस् एकछिन त्यहाँ कुनामा, त्यो उठाउनुहोस्। मेरो दर्शन त्यही नै थियो। सबैले देख्नुहुन्छ? ल मलाई दिनुहोस्, म न तपाईँ कसै हेर्नु सक्दैन। के लेखेको छ त्यहाँ?
न्यू नेपाल।
अनि नेपालीमा के भन्ने?
नयाँ नेपाल।
नयाँ नेपाल। मैले बनाउने मान्छेलाई भनेको किन नेपालीमा नलेख्ने? अनि उसले चाहिँ म नेपाली लेख्न सक्दैन झोलामा, सो न्यू नेपाल लेखेको छ। त्यसमा यो चाहिँ मेरो दर्शन छ, मेरो विश्वास छ। अनि कोही कोहीले मलाई भन्छन् कि त्यो चाहिँ राजनीतिक शब्द छन्, त्यो राजनीतिक मान्छेले मात्रै भन्छन् न्यू नेपाल होइन, यो माओरीहरू, के भन्छ यो माओवादीहरू होइन। तर म भन्छु कि त्यस्तो होइन, त्यो चाहिँ वास्तविक कुरा छ। प्रभुको इच्छा त्यही नै छ, नेपाल चाहिँ नयाँ होस् भनेर। अनि आजभोलि विभिन्न प्रकारले चाहिँ नयाँ कुरा हामी देख्छौँ, कृषि सम्बन्धमा निश्चय, राजनीतिक सम्बन्धमा निश्चय, आत्मिक सम्बन्धमा निश्चय, एजुकेसनको सम्बन्धमा निश्चय चाहिँ हामी नयाँ नेपाल देख्छौँ। स्वास्थ्य सम्बन्धमा पनि धेरै कुरोमा चाहिँ नयाँ नेपाल देख्छौँ, नयाँ नेपाली पनि देख्छौँ। अनि आजभोलि धेरै जसो नेपालीहरू अर्को देशमा छन्। अनि कोही कोही तपाईँहरू जस्तै युकेमा पुग्नु भएको छ। अनि त्यसको लागि म धन्यवादी छु, म खुसी पनि छु। तपाईँहरूलाई गाह्रो भए पनि हाम्रो भाषा सिक्न। तर खास गरी त्यही भन्नु पऱ्यो त अघि बिहान प्रभुलाई सोधेको कि हाम्रो यहाँको साथीहरूलाई के भन्ने। अनि भजन सङ्ग्रह 8:78 हेरेको मैले। फिक्री नगर्नुहोस्, निकै लामो भजन सङ्ग्रह छ, म पुरा चाहिँ पढ्दैन, 52वटा पदहरू छन्। तर त्यसमा एउटा सिद्धान्त छ। 78। Now, Nepali भाषामा एउटा शब्द म बुझ्दिनँ। Maybe you can help me. What is Nepali for a gap?
A gap.
A gap, gap. G-A-P, gap.
खाडल? ग्याप, ग्याप हुन्छ।
Yeah, what's a gap?
अन्तर, अन्तर।
अन्तर।
अन्तर? अन्तर।
दुईजनाको बिचमा।
So if you go on the train, you stand here, and the train is there, and there's a gap.
Yeah, gap.
त्यसलाई अन्तर भनिन्छ?
अन्तर।
अन्तर। Okay, well, let's call it अन्तर then. Because this is about an अन्तर. And there are one or two things here. The अन्तर is between परमेश्वरको इच्छा अनि उहाँको स्वभाव अनि हाम्रो स्थिति। यो अन्तर छ, होइन? निकै ठुलो अन्तर पनि हुन्छ, होइन? तर जे होस्, अन्तर छ। अनि त्यसबाट हामीलाई केही न केही निराश लाग्छ। तर 4 पद हेर्नुहोस्। एकजना पढ्नुहोस्, 4 पद मात्रै।
हामी यी कुराहरू तिमीहरूका छोराछोरीहरूबाट लुकाएर राख्ने छैनौँ, तर आउने पुस्तालाई परमप्रभुका महिमामय कार्यहरू र उहाँको सामर्थ्य अनि उहाँले गर्नुभएका आश्चर्यपूर्ण कामहरूको वर्णन गर्नेछौँ।
अघि मैले त्यही भनेको होइन, यो युकेमा आफ्नो साक्षी चाहिँ दिनु पर्यो।
अनि हामी दिन सक्दैनौँ भने निकै गर्नलाई निकै छिटो सिक्नु पर्यो, किनकि एकदम महत्त्वपूर्ण छ। छिमेकीहरूलाई मात्रै होइन, तर आफ्नो परिवारलाई पनि। आजभोलि 2 हप्ताको लागि मेरो नाति नातिनी चाहिँ मेरो घर आमासँग हाम्रो घरमा बस्न आएको छ, किनकि उनीहरूको घर चाहिँ बनाउँदैछ। अनि मेरो नाति नातिनीलाई पनि सिकाउनु पर्यो प्रभुको बारेमा, येशूको बारेमा। अनि सकेसम्म म दिनदिनै तिनीहरूसँग प्रार्थना गर्छु। अनि घरिघरि म खोज्छु हाम्रो छलफलमा, खाने बेलामा, अरू बेलामा चाहिँ म खोज्छु कि प्रभुको बारेमा बोल्ने मौका छ कि छैन यहाँ। अनि कहिले कहिले मौका पाउँछु। र यिनीहरूलाई दिक्क लाग्छ कि यो मलाई त छैन, तर हाम्रो बालबच्चाहरू, हाम्रो नाति नातिनी, पनातिनीहरूलाई, पनातिलाई पनि सिकाउनु पर्यो। एकदम एकदम महत्त्वपूर्ण छ। तर 8 पददेखि एउटा अर्को कुरा छ। प्रभुको आशिष चाहिँ एउटा कुरो हो, तर 8 पददेखि हामी अर्को कुरा देख्छौँ। खालि 8 पद मात्रै पढ्नुहोस् एकजना।
तिनीहरूका आफ्ना पिता पुर्खा झैँ हठी र विद्रोही पुस्ता नहोऊ, जसका हृदयहरू परमेश्वरतर्फ वफादार थिएनन् र जसका आत्मा परमेश्वरतर्फ विश्वस्त थिएनन्।
त्यसकारण त्यसमा हामी एउटा ग्याप देख्छौँ, होइन? एउटा चाहिँ अन्तर देख्छौँ। परमेश्वरको आशिषहरू चाहिँ जुन चाहिँ हाम्रो नाति नातिनीलाई बाँड्छौँ, एउटा कुरो हो, हाम्रो अवस्था चाहिँ अर्को कुरो हो। त्यस कारण मोम्बासामा मलाई त्यही, जो मोम्बासामा त्यही शिक्षा पाउनु एकदम महत्त्वपूर्ण थियो मलाई पवित्र आत्माको बारेमा, किनकि त्यही ग्यापमा पवित्र आत्मा चाहिँ हुन सक्नुहुन्छ, हामीलाई शक्ति दिन सक्नुहुन्छ, हामीलाई शिक्षा दिन सक्नुहुन्छ, हामीलाई साहस दिन सक्नुहुन्छ। हामी चाहिँ त्यसद्वारा हामी परमेश्वरको बाटोमा हिँड्न सक्छौँ। एउटा समस्या के थियो? 31 पदमा, एकछिन, एकछिन, 31 हो कि? ओ, 31 पद पढ्नुहोस् एकजना।
तिनीहरूमाथि परमेश्वरको क्रोध दन्किओस् र तिनीहरूमध्येका बलवानहरूलाई उहाँले मार्नुभयो। इस्राएलका युवकहरूलाई निमित्त ठयन बनाइदिनुभयो।
हो, सो परमेश्वरले चाहिँ उहाँको चाहिँ इस्राएलीहरूको अवस्था देखेर उहाँले चाहिँ के गर्नुभयो? यिनीहरूको घमण्ड अवस्था चाहिँ मार्नुभयो। मतलब चाहिँ यिनीहरूले आफ्नो शक्तिमा भरोसा राख्यो, होइन? यिनीहरूको युवकहरूमा, यिनीहरूको बलियो मान्छेहरूमा, जसलाई चाहिँ हामीलाई परमेश्वर चाहिँदैन, किनकि आफ्नै शक्ति छ, हाम्रो युवकहरू छन् इत्यादि। त्यो मान्छेले परमेश्वरले मार्नुभयो, किनकि इस्राएलीहरूले चाहिँ परमेश्वरमा भरोसा राखेन। अनि मेरो विचारमा पनि हामीले त्यही गल्ती गर्न सक्छौँ, होइन? आफूमा भरोसा राख्न सक्छौँ, मेबी, जस्तो लाग्छ, होइन? तर हाम्रो भरोसा कहाँ हुनु पर्यो? परमेश्वरमा हुनु पर्यो, प्रभु येशूमा हुनु पर्यो, पवित्र आत्मामा हुनु पर्यो। त्यस कारण हामी होसियार साथ हिँड्नु पर्यो। अनि 38 पदमा परमेश्वरले के गर्नुभयो जब हामी उहाँतिर लाग्छौँ? 38 पद पढ्नुहोस्।
तापनि उहाँ चाहिँ दयालु हुनुभएकोले उहाँले तिनीहरूका अपराध क्षमा गर्नुभयो र तिनीहरूलाई नष्ट पार्नुभएन। पटक पटक उहाँले आफ्नो क्रोध रोक्नुभयो र उहाँले आफ्नो सम्पूर्ण क्रोध उत्तेजित पार्नुभएन।
उसो भए आखिरीमा कसको विजय थियो? कसले जित्यो? परमेश्वरले जित्नुभयो उहाँको प्रेमद्वारा। त्यस कारण अन्त भए पनि चाहिँ हामी आफ्नो शक्ति पुग्दैन भने परमेश्वरलाई मतलब छैन, किनकि उहाँले हामीलाई शक्ति दिनुहुन्छ, अगुवा गर्नुहुन्छ।
तर हाम्रो चाहिँ मुख्य जिम्मेवार के छ कि चाहिँ उहाँको साथमा हिँड्नु पर्यो। अनि जब हामी यसको बारेमा हामी बोल्छौँ, दुईटा कुरा छन्। प्रभु येशूले दुईटा आज्ञा दिनुहुन्छ। पहिलो आज्ञा चाहिँ मकहाँ आऊ भनेर भन्नुहुन्छ, दोस्रो आज्ञा चाहिँ लैजाऊ भनेर भन्नुहुन्छ, होइन? हामी दुवै गर्नु पर्यो। दिनदिनै प्रभु येशूतिर आउनु पर्यो, उहाँको साथमा हुनु पर्यो, उहाँको स्वर सुन्नु पर्यो, उहाँबाट शक्ति प्राप्त गर्नु पर्यो। दोस्रो कुरा त्यसरी बलियो भएर हामी बाहिर जानु पर्यो, आफ्नो आफ्नो घरमा, जहाँ चाहिँ प्रभु पठाउनुहुन्छ, नेपालमा भए पनि। खास गरी त्यति मात्रै भन्न चाहन्छु।
हस्, धन्यवाद दाजु। हस्, धेरै धन्यवाद दाजु दिदी, तपाईँहरूको बाँड्नुभयो, धेरै साहस मिल्यो। यो चाहिँ व्यक्तिगत कुरा हो, यो चाहिँ शिक्षा मात्र होइन, दिदी दाजुको अनुभव पनि हो। अनि हाम्रो बिचमा नै उहाँहरू हुनुहुन्छ अनि प्रभुले पनि हामीलाई त्यही अनुभवमा डोर्याउँदै अझ प्रशस्ततामा लैजान चाहनुहुन्छ।